यहाँसम्म चर्चा गऱ्यौँ भने नोट गर्दै जानु होला है साथीहरू। आज हामी G20 सम्मेलन, G20 यो नासु खरदारतिर अफिसरतिर यहाँबाट पनि प्रश्न राख्छ। अब G20 राष्ट्रमा कुन पर्छ कुन पर्दैन भनेर पनि यसरी प्रश्न राखेको भेटिन्छ है। त्यसो भएकोले हामीले सक्दो है यी जुन राष्ट्रहरू छन् यहाँबाट आउन सक्ने सम्भावित क्वेसनहरू पनि हुनसक्छ। G20 भनेको के हो भन्दाखेरिमा G20 विश्वका विशाल अर्थतन्त्र भएका है, जसको इकोनोमी एकदम अहिले उदयमान भनौँ न, अर्थतन्त्रमा उदयमान राष्ट्रहरू, इकोनोमिकल्ली उदयमान राष्ट्रहरूको सङ्गठन नै हो G7 भनेको। G20, G7 पनि त्यस्तै हो, धनी राष्ट्रहरू भने यहाँ उदयमान राष्ट्र अर्थतन्त्रका मुख्य राष्ट्रहरूको सङ्गठन भनेर बुझ्नुहोस् G20।
Screen नै आएको छैन सर।
अब यो कुरा गरिरहँदाखेरि स्क्रिन नै देखेँ।
ए आयो।
दक्षिण एसियाको एकमात्र राष्ट्र कुन हो भन्यो भने दक्षिण एसियामा जसमा चाहिँ G20मा पर्ने दक्षिण एसियाको एउटा मात्र कुन हो भन्यो भने कुन रहेछ त? हेर्नुहोस् त कहाँ रहेछ त? भारतमा है। को रहेछ? भारत रहेछ, यो बुझ्ने। यसमा चाहिँ अब त्यसपछि बाँकी रहेको जुन छ G20को कुराहरू गरिरहँदा यो सम्मेलन बुझ्नुभयो। यसमा चाहिँ अब G7 भनेर भन्छ, G7 र G20, G7मा 7वटा राष्ट्र, G तपाईँको 20वटा रहने सबै राष्ट्रहरू G7मा पर्दछन्। जस्तै G7मा पर्ने राष्ट्रहरू G20मा पर्ने कुरो भइहाल्यो है। यसमा जस्तै अमेरिका, बेलायत, क्यानाडा, इटली होइन, जापान, जर्मनी र फ्रान्स। G20 भनेको विश्वका धनी राष्ट्रहरू, विश्वकै धनी राष्ट्रहरू G7 कन्ट्रिजहरू हुन्। र यो G7 राष्ट्रहरूको चाहिँ सङ्गठन हो एउटा है G7, जसमा चाहिँ 7वटा राष्ट्र कुन हो भनेर सोध्यो भने ABCIJGF भन्दा पनि हुन्छ, तपाईँको IJGF भन्दा पनि हुन्छ, ABC है IJGF भन्दा पनि हुन्छ है, आइजा भन्दा पनि हुन्छ, आईबाट इटाली, जाबाट जापान है, आइजा जिएफ भन्दा पनि हुन्छ, ABC हुन जो पनि हुन सक्यो, यसरी याद गर्न सकिन्छ। यो सोध्या छ प्रश्नहरू, त्यसैले बुझ्नु होला यहाँनिर अमेरिका, बेलायत, क्यानाडा अनि आइजा, आईबाट इटाली, जाबाट जापान र जिएफ जर्मनी र फ्रेन्च, तपाईँको फ्रान्स छ। यो कुराहरू यो जान्नु पर्यो। र यसको प्रधान कार्यालय भन्छु, यसको चाहिँ हाम्रो जुन शिखर सम्मेलन कहाँ भयो भन्ने कुरा हो। शिखर सम्मेलन, यसको शिखर सम्मेलन अहिले सम्पन्न भइसकेको भनेको चाहिँ इटलीमा सम्पन्न भइसकेको छ। अब यसमा चाहिँ हुनेवाला कहाँ छ भन्यो भने क्यानाडामा हुनेवाला छ। कहाँ हुनेवाला रहेछ? क्यानाडामा हुनेवाला छ भनेर सम्झिन सकिन्छ है। यो नोट गर्ने। अब कहाँ हुने, अब पुरा मिति चाहिँदैन कि तपाईँले नोट गर्दाखेरि कहाँ हुनेवाला छ, कहाँ भयो र कुन कुन राष्ट्र, यति सम्झिँदा पुग्छ G7मा। अब आयो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रहरू। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183 राष्ट्र कुन हो भन्यो भने किरिबाटी रहेछ। कुन रहेछ? किरिबाटी। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183 राष्ट्र कुन रहेछ? किरिबाटी। यसलाई किरिबास पनि भन्छ। नेपालसँग दौत्य सम्बन्ध कहिले कायम गर्यो? 2024 जुलाई कति रहेछ त? 18 है। जुलाई कहिले रहेछ? 18 रहेछ भनेर बुझ्नु पर्यो है। किरिबाटी यो राष्ट्र भनेको चाहिँ कुनै पनि गोलार्धमा, कुनै पनि हेमिस्फियरमा नपर्ने राष्ट्र हो है। यो भनेको कहाँ छ त भन्दाखेरिमा इक्वेटर लाइनले काट्ने अफ्रिकाको कन्ट्रिज कसले काट्दछ यसलाई? इक्वेटर लाइनले पनि काट्ने गर्दछ, यो बुझ्ने है। र डुबिरहेको राष्ट्र पनि हो, समुद्रमा डुबिरहेको भनेर भनिन्छ, यो बुझ्ने। ल अब किरिबाटीको कुराहरू गऱ्यो भने नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने कति रहेछ? 183 रहेछ। 182 टोङ्गा भन्ने रहेछ। 182 राष्ट्र कुन रहेछ? टोङ्गा है। ल 24 मार्च। अब यहाँनिर के छ त भन्दाखेरि यो भनेको यो राष्ट्रहरू छ, विभिन्न राष्ट्रहरू नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने विभिन्न राष्ट्र छन् यहाँ। यसमा चाहिँ के देखाएको छ भने यी भनेका हेर्नुहोस् है, यी राष्ट्रहरू भनेको जुन हामीले 182 टोङ्गा, 183 भनेको किरिबाटी अहिलेको, अनि 181 भनेको रिपब्लिक जुन छ त नेपालसँग रिपब्लिक अफ मार्सल आइल्यान्ड भनेर भन्छ, मार्सल आइल्यान्ड है, यो भनेको मार्सल आइल्यान्ड। त्यसपछि क्यामरुन, क्यामरुनसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्रहरूको बारेमा चर्चा गरिरहेको थियौँ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भन्यो भने अहिले हामी 183 राष्ट्र कुन भन्यो त हामीले किरिबाटी भनेर भन्यौँ है। अब यो किरिबाटीको कुराहरू गरिरहँदाखेरि अनि पाँचवटा अन्तिमको पाँचवटा कुन हो भनेर क्रम मिलाऊ भनेर यसरी सोध्न सक्छ कि तपाईँहरूको नासुतिर, अफिसरतिर होइन, खरदारतिर, यस्तो कस्तो प्रशासनतिर यसरी सोध्न सक्छ। यो अन्तिमका पाँचवटा चाहिँ हामीले सम्झिँदाखेरि अति नै उत्तम हुन्छ। त्यो भयो भने चाहिँ के त किरिबाटी भइहाल्यो है, तपाईँको कि टोङ्गा किटा भन्दा पनि हुन्छ किरिबाटी होइन, केटा भन्दा पनि हुन्छ किटा भयो, है, किटा है टा। र त्यसपछि मार्सल आइल्यान्ड माका भन्दा हुन्छ है, मा क्या क्यामरुन हो, क्यामरुन, माकाना भन्दा पनि हुन्छ, माकाना है, माकाना, माबाट तपाईँको मार्सल आइल्यान्ड है, त्यसपछि हाम्रो त क्याबाट क्यामरुन र नाबाट नाउरू भनेर भन्छ। किटा है, केटा भन्दा पनि हुन्छ, किरामा काना भन्दा पनि हुन्छ, किरामा काना, यसरी यो चाहिँ सजिलो छ जस्तो लाग्छ। किरामा है तपाईँको किरामा या किटामा भन्दा पनि किरामा भन्छु, किटामा काना, यो सम्झिनु होला है। मैले यो गर्दाखेरि अहिले अब केही पनि यति क्रमै याद गर्नु भने त 183 किरिबाटी भनेर सम्झिनुहोस् है। अन्तिम राष्ट्र आउँछ भन्यो भने त, नत्र भने किटा तपाईँको ल माकाना भनेर याद गर्दा हुन्छ। अनि यहाँबाट पनि प्रश्न सोध्या भेटिन्छ। अब यो समसामयिक कुरा त होइन साथीहरू, कुरो है यो समसामयिक होइन, तैपनि नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम राष्ट्रहरू भनेर यो कन्टिनेन्ट अनुसार महादेश अनुसार फरक फरक छ, यो सोधिरहेको हुन्छ यसलाई है। यसमा चाहिँ के छ त भने नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र प्रथम राष्ट्र प्रत्येक तपाईँको कन्टिनेन्टको पहिलो कुन हो भनेर यो प्रश्न एकदमै धेरै पटक सोधिएको प्रश्न हो। अब यसमा चाहिँ हेर्नुहोस् त, युरोपमा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो राष्ट्र भनेको युरोपको के हो त? बेलायत हो है। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र हामीले बिए है तपाईँको I बिएआई बाइएफसी भनेर भन्छौँ है। तपाईँको के भन्छ बाइएफसी, तपाईँको बेलायत, अमेरिका, इन्डिया, फ्रान्स र तपाईँको के छ त चाइना भनेर भन्छौँ होइन। यो भयो यसरी। यो भनेको पाँचवटा टप 5 भनेको सबभन्दा पहिले नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने बाइएफसी भन्ने हो। तर प्रत्येक कन्टिनेन्ट अनुसारको पहिलो कुन हो भने युरोपको त बेलायत भयो, त्यसपछि उत्तर अमेरिकाको अमेरिका, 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 हेर्नुहोस् है, उत्तर अमेरिका अमेरिका, दक्षिण अमेरिका कुन भन्यो भने पनि अर्जेन्टिना। दुइटै अमेरिकाको के रहेछ त अबाटै आउने देश रहेछ। उत्तर अमेरिकाको अमेरिका नै छ, अमेरिका अमेरिका दुइटैको के छ अमेरिका रहेछ। अनि एसियाको के भयो त भारत हो, एसियासँग त भारत आयो, सब सम्झिने कुरो सजिलै नै छ। अफ्रिकाको कुन हो भन्यो भने अफ्रिकाको इजिप्ट हो है। अफ्रिकाको के परेछ त इजिप्ट रहेछ भनेर सम्झिनु पर्यो है। अफ्रिकाको इजिप्ट भयो र अस्ट्रेलियाको चाहिँ अस्ट्रेलिया नै हो भनेर सम्झिने। अस्ट्रेलियाको के छ त अस्ट्रेलिया नै हो भनेर यसरी सम्झिने है। यो कुराहरू छ अस्ट्रेलियाको अस्ट्रेलिया नै है। यो सोध्छ, सोधिरह्यो भने यो बुझ्नु होला। अब सार्क राष्ट्रमा त हामीले यो के छ त यो सार्क राष्ट्रमा यो हाम्रो छ भारतको सिप अब एमबीमा किन्ने भन्ने हो। भारतको सिप अब एमबीमा किन्ने हो है। भारत भन्ने भारत, सीबाट श्रीलङ्का, पबाट पाकिस्तान, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने है क्रम भन्यो भने त्यसपछि अफगानिस्तान है, चौथोमा के रहेछ त अफगानिस्तान, अफगानिस्तान पछि के रहेछ हामीसँग बङ्गलादेश, बङ्गलादेश मालदिप्स, मालदिप्स पछि भुटान। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम राष्ट्र कुन? 47औं 46औं को रहेछ नि त कहाँ भइरहेछ? मलेसियामा हुन गइरहेछ भनेर भन्ने। कहाँ भइरहेछ त? मलेसियामा हुन गइरहेछ। अध्यक्षता पनि मलेसियाले नै गरिरहेको छ। योभन्दा अगाडि लाओसले गर्दै थियो। हालका महासचिव को हुन् भन्यो भने काओकिम भन्ने है। आसियानका अहिलेका महासचिव भनेको 23देखि 28सम्म काओकिम। यो दुई तिनवटा कुराहरू छ। सम्पन्न भइसकेको भने लाओसमा हो, अब हुनेवाला मलेसियामा, अध्यक्षता पनि मलेसियाले नै गर्दैछ भनेर बुझ्ने 2025को, ठिक छ। ल अब बिमस्टेकको अहिलेको शिखर सम्मेलन यो छ पाँचौँ शिखर सम्मेलन हो, यो फरक परेन अहिले। अब छैटौँ शिखर सम्मेलन कुराहरू यहाँनिर ध्यान दिनुहोस् साथीहरू। यहाँनिर के छ त भने बिमस्टेकको अहिले छैटौँ शिखर सम्मेलन माथि हामीले टपमै पढिसकेको छ, माथि नै आइसक्यो। छैटौँ शिखर सम्मेलन भनेको थाइल्यान्डमा भएको शिखर सम्मेलन, जुन चाहिँ नेपाल तर्फबाट के भन्छ प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको थिए 2025 कहिलेबाट अप्रेल 2बाट हाम्रो 4सम्म भएको थियो भनेर भनेको थियो हो। त्यसमा भने यो BIMSTEC first BIMSTEC business summit भन्छ, यो फरक कुरा हो। त्यो भनेको सङ्गठनको समिट हो, यो भनेको चाहिँ कुनै अलग्गै बिजनेस भनेको अलग्गै तपाईँको पर्पजको लागि गरेको है। र यो भनेको चाहिँ फर्स्ट बिजनेस तपाईँको बिमस्टेक बिजनेस समिट चाहिँ कहाँ भएको थियो भनेपछि इन्डियामा भएको रहेछ। अहिले भर्खरै यो पालि नै भएको हो, 2081मा सोधेको प्रश्न हो यो, एनओसीको नेपाल ओइल कर्पोरेसनमा सोधेको क्वेसन हो, नेपाल आयल निगमको पाँचौँ तहलाई सोधेको प्रश्न हो। 2024 6 अगस्तदेखि 8 अगस्तसम्म भएको थियो भनेर सम्झिने है। यो भनेको इन्डियामा भएको रहेछ भनेर बुझ्ने, ठिक छ। ल अनि अर्को भनेको मदन पुरस्कारमा श्रेष्ठ सूची। अहिले मदन पुरस्कार कसले पायो? मोहन मैनालीको मुकाम रण मैदानले। एनओसी भनेको नेपाल आयल निगमकै छैटौँ तहमा, त्यो पाँचौँ तहमा सोधेको थियो, हेर्नुहोस् है त्यो समय यो छैटौँ तहमा अधिकृत लेभल छैटौँ तहलाई सोधेको थियो। मोहन मैनालीले पाएको पुस्तक है। अहिले म तपाईँ कसले पाएको भने मोहन मैनालीले पाएको थियो है। के त मदन पुरस्कार भनेर यहाँबाट बुझ्ने। अन्य बाँकी रहेको त भक्त स्याङकाउतको डम्फुको आत्मलाभ, जीवन क्षेत्रको नुन तेल, भावेश कुमारी प्रतिमा चामलिङको भावलिपि, रोशन थापा निरूपको सन्तासका 60 दिन भनेर भन्छ। यो भनेको अब ती भनेको यी सबै सूची भनेको श्रेष्ठ सूची भन्ने गर्दछ यसलाई। मैले तपाईँलाई धर्म संस्कृति कला साहित्य पढाउँदाखेरि पनि भनिसकेको छु होला। अनि बाँकी रहेको मदन पुरस्कार विजेता त 10वटा मैले त्यति बेला नै याद गरिसकेको छु। मोहन मैनालीको याद छ नि त, विवेक ओझाको अल्झियो मन ऐठन भयो, नवराज लम्साल, नवराज न अग्नि होइन, भगीराज इङ्गनको लिम्बुवानको ऐतिहासिक दस्तावेज, चन्द्रप्रकाश मासेको चन्द्रमा जस्ती महारानी, योगेश राजको रणहर तपाईँको रह्यो भनेको थियो, निलम कुमारी नियोग भनेको थियो, निबाट निलम कुमारी, योबाट योगबाट योगमाया, घनश्याम कडेल, घनश्याम भनेको कृष्ण, कृष्णले धृतराष्ट्रका तपाईँका सन्तानहरूलाई के गर्यो त सकाए भनेर याद गर्ने है, यो बुझ्ने। त्यसपछि विजय कुमार पाण्डेको के रहेछ त खुसी भन्ने रहेछ, यो बुझ्नु पर्यो। र राधा पौडेलको राधा पाएन भने के गर्ने, खलङ्गामा हमला गर्ने भनेर भनेको थियो है। विजय भयो भने खुसी भइन्छ भनेर यो मैले सम्झाएको थिएँ। कतिको याद त मैले सरस्वती भनिहालेँ। ल, जगदम्बा श्री पुरस्कार कसले पायो भने अर्को नोट गर्नुपर्ने कुराहरू भनेको यो जगदम्बा श्री पुरस्कार कसले पाएको हो त प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद के छ त यादवले पाएको थियो। कसले पाएको रहेछ? योगेन्द्र प्रसाद यादवले पाएको हो भनेर बुझ्नु पर्यो है। जगदम्बा श्री। पहिचान पुरस्कार कसले पायो? ओ पेङ दोर्जे भन्ने कृतिले पाएको रहेछ। कसले पाएको रहेछ? ओ पेङ दोर्जे। राजु स्याङत्याङको कुन कृतिले पाएको रहेछ? ओ पेङ दोर्जेले पाएको रहेछ भनेर बुझ्नु पर्यो है। ल, याद हुन्छ साथीहरू, ओ पेङ दोर्जे, राजु स्याङत्याङको कविता सङ्ग्रह ओ पेङ दोर्जे, ओ राजु भनेर सम्झिने पहिचान, ओ राजु तिम्रो पहिचान देऊ त भने जस्तो होइन, यसरी याद गर्ने, ठिक छ। ल, पद्मश्री कसले पायो? पद्मश्री साहित्य पुरस्कार भनेको गौतम है, कृष्ण गौतम अद्वैत भनेर भन्छ है। कसले पाएको रहेछ? कृष्ण गौतमको अद्वैत भन्ने पुस्तकले पाएको रहेछ भनेर भन्नु पर्यो है। ल, धेरै कुराहरू छ, यो कुराहरू हेर्ने। यहाँ मैले अरू पनि राखेको छु, अहिले त चेन्ज भइसकेका छन् केही कुराहरू। ल, यो कुराहरू हेर्नु होला है, धेरै कुराहरू राखेको छ। अनि यहाँ नाराहरूको कुराहरू छ, विभिन्न नाराहरू, जस्तै अहिलेसम्मका नारा, जस्तै अहिले के भन्छ भने यहाँनिर साक्षरता अभियान त्यो त भइहाल्यो, चिया दिवसको नारा वैशाख 15 गतेको चिया दिवसको नारा, कृषि पर्यटन र औद्योगिकरण र नेपाली चियाको दिगो बजारीकरण भनेर भन्छ। यो विभिन्न नाराहरू है। यो नारा त अहिले परिवर्तन भइसक्यो, यो अघि 81को नारा हो है साथीहरू। यो अहिले त हामी कहाँ पुगिसकेको छु यो अहिले आज कति कति थोरै म तल कुरा देखाउँछु, म चेन्ज भइसकेको कुराहरू किन राख्ने त्यहाँ। अर्को कुरा तपाईँले नोट गर्नै पर्ने कुरा भनेको नोबेल पुरस्कार हो है। यो नोबेल पुरस्कार कसले पाएको भन्ने कुराहरू छ। नोबेल प्राइज 6वटा विधामा दिइन्छ। 6वटा विधा भनेको के हो त? 2024मा पाएको कसले त? शान्तितर्फको नियो निडानक्यले पाएको थियो। कृषि सामग्री केन्द्र लिमिटेडको पाँचौँ तहमा 2081मा सोधेको प्रश्न हो है, नियो निडानक्यले पायो। अनि त्यसपछि मेडिसिनतर्फको भिक्टर एम्ब्रस भन्नेले पाएको थियो। कसले पायो त? भिक्टर एम्ब्रस। र अर्को भनेको ग्यारीले पाएको, विज्ञा भनेर याद गरेका थियौँ। कसरी याद गरेका थियौँ? विज्ञा भनेर। कतिको याद छ साथीहरूलाई? मैले विज्ञान प्रविधि पढाइरहँदाखेरि याद गरेको थिएँ है, मैले त्यसैले यो चाँडो गर्दैछु। भौतिक शास्त्रमा जो जियो है, जो जिनुहोस् भन्ने, भौतिक रूपमा जो जिनुहोस् भन्ने चाहिँ जोन र तपाईँको जियोफ्रे भन्ने छ। केमिस्ट्रीको डेभिड ब्याको र अर्को डेभिस भन्ने छ है। केमिस्ट्री कस्तो मिलेको? सी पछि डिडी, सी डिडी है। ल, यो कुरा लिटरेचर भनेको हाङकाङ भनेर भन्छ। लिटरेचर हाङकाङ, साहित्य ह हाङकाङ साहित्य। इकोनोमिक्स भन्यो भने के भनेको थियो त हामीले? साहित्य भनेपछि इकोनोमिक्स भन्यो भने चाहिँ ड्यारोन साइमन र जेम्स थियो है। यो कुराहरू छ। अनि के रहेछ त हाम्रो, के रहेछ इकोनोमिक्स भनेपछि डिजे साइमन भनेर भन्छ होइन। तपाईँको के भन्छ त? डिजे साइमन भन्ने के रहेछ? साइमन कस्तो इकोनोमी, पैसा भयो भने त पार्टी गरिन्छ होइन। डिजे साइमन, ड्यारोन साइमन र जेम्स भनेर डिजे साइमन भनेर यसरी सम्झ्यो। अघिल्लो पालि क्लाउडिया गोल्डिनलाई भनेर 2080मा सोधेको थियो कि यहाँबाट है। यहाँबाट प्रश्न काटिरहन्छ, यो कुराहरू याद हुनुपर्छ है। यो कुराहरू मैले विज्ञान प्रविधि पढाइरहँदा पढाएको थिएँ, यो कतिको याद छ हेर्नु पर्यो, ठिक छ। शान्ति सानिस, नियो निडानक्यो, मेडिसिन विज्ञा, भिक्टर र ग्यारी, फिजिक्स जोजियो जोन र जियोफ्रे, केमिस्ट्री सिडिडी डेभिस र डेभिड, लिटरेचर साहित्य साङकाङ र इकोनोमिक्स के छ डिजे साइमन भनेर यसरी सम्झाएको हो। ल, अब यहाँ हेर्नुहोस् त, इजरायलले हमास कहिले गर्यो भन्ने, यो आक्रमण कहिले गर्यो भन्ने थोरै यहाँ इजरायलमाथि प्यालेस्टाइनको आक्रमण 2023 अक्टोबर 7मा गरेको थियो, 7मा है यो आक्रमण। र यहाँबाट यसरी प्रश्न सोधेको थियो कि यो अनुसन्धान अधिकृत 2080मा सोधेको थियो कि फेडरल सेक्युरिटी सर्भिस कसको गुप्तचर निकाय हो? रसियाको। मोसाद भन्ने कसको हो भन्यो भने यो अनुसन्धान अधिकृतले सोधेको प्रश्न, यो पनि कसको हो त? इजरायलको हो। हेर्नुहोस् है, संस्थाको झुकाव हुँदो रहेछ नि त यहाँ अनुसन्धान। हाम्रो एनआइडी, हाम्रो गुप्तचर निकायमा इक्जाम भइरहँदाखेरि अरू ठाउँको गुप्तचर निकायको बारेमा क्वेसन कटिरहेको छ। संस्थाको झुकाव भन्छ यसलाई है।
यो कुराहरू भयो। यसरी क्वेसन काट्दो रहेछ भन्ने कुरा बुझ्नु होला है। अब हेन्ली पासपोर्ट इन्डेक्समा हामी कति स्थानमा? 101 स्थानमा। 2024 को डाटाले कति भन्छ? 101औं स्थानमा। 39वटा देशमा मात्र फ्री भिसामा हामीले जान पाउँछ। यो कुराहरू छ है। सबभन्दा राम्रो भनेको कसको? सिङ्गापुरको रहेछ। एक सय तपाईँको 95 राष्ट्रमा फ्री भिसा जान पाउँछ। हामी भनेको 39वटा राष्ट्रमा मात्र है। यो कुराहरू छ, ठिक छ। यो